सामान्य पानी पर्दा समेत इटहरी भएर बग्ने ट्याङग्रा खोलाले आसपासका 6 घर बगायो भने पुल समेत भत्काएपछि 25 भन्दा बढी घरहरू जोखिममा परेका छन्। कटान नियन्त्रणको माग राख्दै पीडित परिवारले इटहरी उपमहानगरपालिकाको कार्यालय घेराउ पनि गरे। इटहरी उपमहानगरको बार बारको प्रयासपछि गत चैत 13 गते खोला सरसफाई गरी ट्याङग्रा करिडोर निर्माण गर्ने भनी खोला उत्खनन कार्य अघि सारियो। उक्त समयमा इटहरी उपमहानगरपालिकाले चारैतिरबाट प्रशंसा समेत पायो। पालिकाले खोला उत्खनन गर्दा पर्ने असरमा भने ध्यान दिएको थिएन। खोलाको सतह गहिरो बनाइयो। सोही कारण वर्षाको पानीले ट्याङग्रा खोलामा थोरै मात्र बहाव बढ्दा खनार क्षेत्रका बासिन्दाको उठीभास नै भयो। तर वर्षातको सामान्य पानीले पनि आधा दर्जन भन्दा बढी परिवार विस्थापित हुन पुगेका छन्।
खोलाले कटान गरेको छ। सार्वजनिक यो मेन ठुलो कुरो यो पुल निकाल्नु पर्यो। पुल ननिकालेर हामीले दुई तर्फबाट कटान गरिरहेको छ र गाउँलेले हामी राति 11 बजे बोरा भरेर माटो भरेर हामीले पुरा कटान रोक्यौँ। त्यसमा नगरपालिकाको केही छैन, वडा कार्यालयको केही छैन। जनसहभागिताको हाम्रो पुरा गरेर रातारात 11 बजे हामीले गरेको, तर नगरपालिकाले हेर्नु पर्यो।
अब यो यहाँनिर यति गर्दाखेरि यति बचेछ। अहिले यो मैले नगरेको भए मेरो सबभन्दा पहिले मेरो घर कटान हानिसक्थ्यो। र अहिले उ त्यहाँनिर भत्किरहेको छ, त्योबाट पानी अझै बढी आयो भने त्यसको फोर्सले गर्दा उता उता छिर्छ।
तपाईँको पहिला जे खन्यो भन्दाखेरि तपाईँको पुलको जगसम्म खन्यो, त्यही भएको कारणले गर्दाखेरि यो सबै अब तपाईँको यहाँ मात्रै होइन, उता घरहरू पनि पुरै गएका छन्। अनि अब यो पुल त जग खनिसके त पुल त लड्नै पर्यो।
ट्याङग्रा खोला क्षेत्राधिकार सरसफाई अभियानका संयोजक पुष्पनारायण चौधरी भने इटहरीमा 2074 सालमा आएको बाढीको 50% मात्र बाढी आउँदा अधिक क्षति हुने बताउनुहुन्छ।
पानीको जुन पानी वर्षा भयो, त्यो पानीको वर्षा चाहिँ छोटो समय भए तापनि लगभग चाहिँ 2074 सालमा आएको बाढीको जुन किसिमको पानी परेको थियो त्यसैको 50% पानी परेको तथ्याङ्कले देखाउँछ।
प्राविधिक टोलीका अनुसार ट्याङग्रा खोलाको 11.5 किलोमिटर सरसफाई गर्दा स्टे अर्डर भएका घरहरू र खोलाभन्दा साना पुल भएको ठाउँमा कटान भएको पाइन्छ। यता इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचरित्र मेहताको भनाइ अनुसार नगरमा स्रोत र योजनाको अभाव खड्किएको देखिन्छ। यो वर्ष सरसफाई नगरेको भए इटहरी अझ जलमग्न हुने सम्भावना रहेको प्रमुख प्रशासकीय अधिकृत मेहताको आकलन छ।
यही सफा नगरेको भए अझै पनि अहिले आज 2 दिन 3 दिनसम्म अझै पनि इटहरी जलमग्न अवस्थामा रहन्थ्यो। तर हिजोको हामी अस्ति जुन काम गरेका छौँ, जुन सफाइ गरेको, त्यसले गर्दाखेरि पानीलाई अलिक सहज भएको छ बग्न।
ट्याङग्रा खोलाले गएका वर्षहरूमा पनि इटहरी क्षेत्रमा क्षति गरेको थियो, तर यहाँ व्यवस्थापकीय कमजोरी र जोखिम आकलन नगरी गरिएको खोला सरसफाई नगरका लागि अहिले टाउको दुखाइको विषय बनेको छ। टिभी टुडे एचडीका लागि सुनसरीबाट मिलन अधिकारीको रिपोर्ट।